पिस रेटमा दिन्छौँ क्या।
आहा।
अनि जति उनीहरूले पनि बढी बनायो उहाँहरूलाई पनि हुन्छ, हामीलाई पनि उत्पादन बढ्छ। त्यही बोटकोबाट जस्तो केरा भनौँ न, हामी केरा पसाउँछ अनि काट्छौँ, काटिसकेपछि फेरि अर्को बिरुवाहरू त उम्रिराखेको हुन्छ नि त, खाली हुँदैन नि त।
ए हो,
यो पनि त्यही हो। कलरले गर्दा पनि बाक्लो पनि भएर हो। स्पेसल यो चाहिँ हामीले किरा नलाग्ने गरेर बनाएको हुन्छौँ यसलाई चाहिँ। वास्तवमा यो चाहिँ लोक्ता भन्ने एउटा रुखको बोक्रा हो यो कागज बन्ने चाहिँ। अब अहिले आएर त बाबियो केरा यिनीहरूको नि बनाउँछन् बनाउनु चाहिँ, तर यसको मेन नेपाली कागज भनेपछि चाहिँ रुखको बोक्रा लोक्ता भन्छ, अर्गेली भन्छ।
हजुर
पाकेपछि धुने, धोएपछि यो मेसिनमा चाहिँ हामीले उ गरिसकेपछि यस्तो बन्छ।
हजुर। त्यो पाकेर डाइरेक्ट यता।
अब यसकै हामीले कसैले यही प्रिन्टको बक्स बनाइदिए भनेछ भने पनि बनाउन सकिन्छ होइन।
आहा।
अब यसको चाहिँ छुट्टै महत्त्व भयो, यो चाहिँ मिथिला आर्ट भन्छ। यसो यो त महँगो छ, सबै हातैले, एकदमै हातैले मात्रै।
यो अलि महँगो छ दाइ, सबै हातैले गर्नुपर्ने भएर अलि महँगो होला है। हात्ती इलाफेन्टको रहेछ होइन।
हामीले वर्षको त्यही हो, अहिले मैले चलाइरहेको चाहिँ 6-7 हजार किलो।
6-7 हजार।
हजुर। आज सुकाएको चाहिँ यो हिजोको, तर बिहानै बनाएर सुकाएछ भने यतिको बाक्लो कागज 3-4 बजीसम्म सुक्छ।
ए ल, पेपर बन्यो।
पेपर
अब यसलाई के हुन्छ त? यसलाई यताउता केही गर्नुपर्छ कि डाइरेक्ट सुकाउने हो?
यसलाई अब यसलाई सुकाउनु के हुन्छ भने उहाँ कलेक्सन गर्छ, कलेक्सन गरेर अब जस्तै उहाँ कलेक्सन गर्न पनि वन कार्यालयलाई चाहिँ रोयल्टी तिर्नुपर्छ होइन।
आफ्नै। हजुर हजुर।
अनि त्यसपछि अब कति काट्ने त्यो अनुसार रोयल्टी तिरेर उनीहरूले त्यहाँ कलेक्सन गरेको हुन्छ, अनि उनीहरूले यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउँछ। यसरी
पेपर तयार भयो।
पेपर तयार।
दर्शकवृन्द सबैजनालाई स्वागत गर्न चाहन्छु। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। आज भने हामी बिल्कुलै नयाँ खाले व्यवसाय तपाईँलाई देखाउनका लागि नेपाली कागजको उद्योगमा लगेर जाँदैछौँ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र पक्कै पनि यो आजको भिडियो भने तपाईँको लागि विशेष हुन सक्नेछ। र यो नेपाली कागजको फ्याक्ट्री जहाँ छ त्यहाँ हामीले तपाईँलाई भिजिट गर्नका लागि लगेर जाँदैछौँ र यस्तै खाले बिजनेसहरू उद्यमी गर्न चाहनेहरूको लागि पनि यो नयाँ अपडेट हुनसक्छ र यो विशेष भिडियो भएको हुनाले सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ स्वर्णिम हाते कागज उद्योग गोठाटारका सञ्चालक जितेन्द्र श्रेष्ठ दाई, नमस्ते।
नमस्कार।
सबैतिर व्यवहार बजार होइन डमाडोल छ, अर्थतन्त्र बिग्रेको छ भन्छन्। दाईको यहाँ त पुरा पहिलाभन्दा मालामाल देख्छु, यता स्टाफ कर्मचारीहरू पनि टनाटन होइन। पेपरको यो के पेपरको माग बढ्या हो कि दाई उत्पादन मात्र बढ्या हो?
माग पनि बढेकै छ छन त, अब बजारमा अलिकति गाह्रो त भइरहेछ काम गर्नलाई, जस्तै कहिले आन्दोलन सान्दोलन यस्तै हुन्छ।
हजुर।
गाह्रो हुँदा पनि अब हामीलाई चाहिँ त्यति प्रभाव पारेको छैन।
प्रभाव परेको छैन यो दाई। अब हुन त योभन्दा पहिला पनि हामीले हजुरको एउटा अन्तर्वार्ता गरेका थियौँ होइन।
हो, पोहोर साल गर्नुभएको थियो।
यसको मार्केट अनि यसको उत्पादनको बारेमा दाइले धेरै प्रश्न पनि पार्नु भएको थियो होइन। फेरि पनि दर्शकहरूले चाहिँ जान्न चाहेको कारणले फेरि पनि हामी दाइलाई फेरि खोज्दै आयौँ होइन। अनि पहिला र अहिलेमा के छ दाइ यसको उत्पादन क्वालिटी यसो केही बताइदिनुहोस् न।
अब पहिलाको तुलनामा त अहिले अलिकति बढेकै छ, माग बढेकै छ।
माग बढेको छ।
अब मान्छेहरूले झन् झन् अब यो त यो हरेक उसमा नेपालमा पनि धेरै नै चलाउन थालिसक्यो। अब ब्यागहरू भयो, त्यो गिफ्ट बक्सहरू भयो, नोटबुकहरू भयो, यिनीहरू त मान्छेले झन् झन् थाहा पाउँदै गयो नि त। अब त्यो भएकोले पहिलाभन्दा झन् झन् बढेरै गएको छ।
हजुर, माग पनि बढ्दैछ है।
माग पनि बढ्दैछ।
अनि विशेष गरेर जस्तो कि माग मात्र बढेको उत्पादन घटेको छ कि अथवा चाहिँ उत्पादन गर्ने मान्छेहरू जनशक्तिहरू त विशेष गरी युवाहरू विदेशिँदै छन् होइन, यसको उत्पादन पनि बढेको छ कि घटेको छ दाइ?
यो चाहिँ के छ भने अब विदेश जाने चाहिँ मान्छेलाई एउटा के हुन्छ भने एकजना गयो त्यसले यति कमायो म पनि कमाउन उतै जान्छु भन्नेहरूको सोचाइ हो। हुन चाहिँ होड, त्यो होड चलेको हो।
होड चलिरहेछ एउटा।
तर अब राम्रोसँग गरेछ, म पनि यहीँ बसेर केही गर्छु भनेछ भनेदेखि त प्रशस्ति
जस यो नेपाली कागज उद्योगबाट पनि एउटा राम्रो सम्भावना छ।
ठाउँहरू छन्। हो हो, सम्भावना एकदम राम्रो छ नेपाली कागजलाई चाहिँ।
यो राम्रो सम्भावना छ भन्दै गर्दा दाइ होइन,
हजुर,
कतिजना हुनुहुन्छ दाइ तपाईँको कर्मचारीहरू अहिले चाहिँ?
मेरो त अहिले चाहिँ 8-10 जना छ।
8-10 जना कर्मचारीहरू हुनुहुन्छ रेगुलर दिनै।
हजुर, रेगुलर।
अनि कर्मचारी 8-10 जना होइन, उनीहरूलाई पनि राम्रै एउटा पारिश्रमिक दिनु पर्ला होइन।
अँ
र दाइको मोटामोटी जस्तो कि अब दिनमा होइन, यो त दैनिकै त होला होइन, दिनमा यसको व्यापार चाहिँ कस्तो हुन्छ दाइ?
दैनिक। त्यो हाम्रो के छ भने अब सिजन हुन्छ, पानी परेको बेलामा चाहिँ हाम्रो कम हुन्छ, पानी नपरेको बेलामा त उत्पादनहरू पनि राम्रै हुन्छ।
त्यसको मतलब मैले भन्न खोजेको चाहिँ जस्तो मोटामोटी तपाईँको दिनमा यसको व्यापार होइन यति अमाउन्ट बराबरको हुन्छ भन्ने हुन्छ कि दाइ? अब कहिले बढी कहिले कम हुन्छ कि, अथवा महिनामा एभरेजमा यति कमाउँछु भन्ने हुन्छ
त्यो चाहिँ कहिलेकाहीँ चाहिँ घटी बढी हुन्छ, नभए प्राय प्राय उस्तै उस्तै हुन्छ प्रत्येक दिन नै।
प्रत्येक दिन नै?
हजुर,
मोटामोटी कति जति कमाइ हुन्छ दाइ? अब यत्रो स्टाफ पनि पालिरहनु भएको छ होइन, आफ्नो खर्च पनि, भाडा, यो त हजुरको आफ्नो जमिन हो कि के हो दाइ?
होइन, म यो सबै रेन्टमा हो, रेन्टमै तिर्छु।
रेन्टमै है। कति तिर्नुपर्छ दाइ यो रेन्ट चाहिँ?
र हामीले चाहिँ रोपनीको 1.5 लाख वर्षको।
वर्षको 1.5 लाख।
हजुर, यो 4 रोपनी छ, 4 रोपनी छ।
कति रोपनीमा सञ्चालन गर्नुभएको छ? 4 रोपनी। 4 रोपनीले प्रशस्त पुग्छ कि दाइ बढी भइरहेछ यो जमिन?
अहिलेलाई चाहिँ ठिकै ठिकै छ, अहिलेलाई ठिक, यत्तिकै चाहिँ ठिकै छ।
अहिलेलाई ठिकै छ,
अब योभन्दा बढी बढाउनु पऱ्यो भने चाहिँ जग्गा खाली जग्गा चाहिन्छ नै।
चाहिन्छ नि। के छ दाइ सोच, अब अलि बढाउँदै जानुहुन्छ कि यतिलाई नै यतिमै सन्तुष्ट हुनुहुन्छ कि?
अब होइन, बढाउनु त सबैलाई मन भइहाल्छ होइन, बढाउँदै नै जाने विचार छ।
हजुर हजुर,
पोहोरभन्दा अहिले अलिकति बढेकै छ।
माग पनि बढेको छ होइन, उत्पादन पनि बढेको छ।
हो, माग पनि बढेको छ।
त्यसो भन्दै गर्दा अघि मैले सोधेको प्रश्न फेरि पनि मैले सोध्न चाहेँ, दिनमा मोटामोटी दाइ कतिको व्यापार हुन्छ, कति कमाउनुहुन्छ?
अब मामुली त्यही हो, दिनको 8-10 हजार त
कमाउनै पर्यो यो चलाउनको लागि भए पनि।
हो।
दिनमा 10,000को हाराहारीमा व्यापार भनेपछि महिनामा मोटामोटी 3-4 लाखको कारोबार हुन्छ।
3-4 लाख।
स्टाफलाई दिनु पर्यो होइन, आफूले राख्नु पर्यो दाइ।
हो।
अनि यो जस्तो कि अब यो तपाईँको योभन्दा अगाडिको भिडियोमा पनि धेरै हाम्रो चाहिँ दर्शकहरूले होइन यो कसरी बन्छ, यसको मेटेरियल के हो होइन भनेर तपाईँले खुलाउँदा खुलाउँदै नै अझै धेरै कुराहरू सोध्न जान्न चाहनु भएको थियो। यसको यो कसरी बन्छ, यसको मेटेरियल के हो, यो एकचोटि दाइले सबै बताइदिनु न दाइ।
यो चाहिँ वास्तवमा यो चाहिँ लोक्ता भन्ने एउटा रुखको बोक्रा हो यो कागज बन्ने चाहिँ। अब अहिले आएर त बाबियो केरा यिनीहरूको नि बनाउँछन् बनाउनु चाहिँ, तर यसको मेन नेपाली कागज भनेपछि चाहिँ रुखको बोक्रा लोक्ता भन्छ, अर्गेली भन्छ होइन, यसबाट बन्ने हो।
हजुर,
त्यो बोक्रालाई चाहिँ पकाउने अनि त्यसको प्रोसेस चाहिँ छ।
यो रुख चाहिँ यो जस्तो कि लोक्ता भन्नुभयो नि हजुरले, अरेली कि अर्गेली के भन्नु?
हजुर, अर्गेली
अर्गेली। यो चाहिँ अब विशेष गरी कुन क्षेत्रमा कहाँ बढी पाइन्छ?
यो चाहिँ प्राय प्राय अब यो दोलखा, सिन्धुपाल्चोक, यता ओखलढुङ्गा, यो चाहिँ धेरै माथि लेकतिर हुने भएकोले हिमाली भेग, धेरै चिसो ठाउँमा
अलि हिमाली भेगमा, अलि चिसो ठाउँमा बढी। यो चाहिँ अब जस्तो कि तपाईँले त्यो पनि त त्यहाँबाट खरिद गरेर ल्याउनु पर्ने होला होइन दाइ?
हो। हो, यो के यो चाहिँ उहाँ के हुन्छ भने उहाँ कलेक्सन गर्छ, कलेक्सन गरेर अब जस्तै उहाँ कलेक्सन गर्न पनि वन कार्यालयलाई चाहिँ रोयल्टी तिर्नुपर्छ होइन।
यो कसरी खरिद गर्न सकिन्छ? यो जङ्गलमा पाउने चिज हो कि अथवा व्यक्तिहरूले आफ्नै? हजुर हजुर,
अनि त्यसपछि अब कति काट्ने त्यो अनुसार रोयल्टी तिरेर उनीहरूले त्यहाँ कलेक्सन गरेको हुन्छ, अनि उनीहरूले यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउँछ।
भनेपछि यसको पनि बिचलिया छ, जङ्गलबाट चाहिँ बिचलियाले लिन्छ, त्यसपछि हजुरहरूमा आज आउँछ।
छ त्यो चाहिँ बिचौलिया। हजुर, हो हो, भन्नु त बिचौलिया त अब त्यो उ नै छैन।
नभएको ठाउँ क्षेत्रै छैन होइन?
अब बिचरा त्यो लोक्ता काट्नेहरूले त दिनको अब जङ्गल जाँदाखेरि 1-2 किलो 2-4 किलो ओसारेर ल्याउँछन्, काट्दै ल्याउँछन्, अनि त्यहाँ बिचौलियाले जम्मा गर्छ सबै, अनि त्यो बिचौलिया मार्फत फेरि काठमाडौँ आइपुग्छ।
हजुर हजुर, बिचलिया मार्फत काठमाडौँ आइपुग्छ, काठमाडौँबाट तपाईँहरूमा आज आइपुग्छ है।
हो, त्यो भएले
कसरी केजीको हिसाबले किन्नुहुन्छ कि त यो कस्तो केजीको हिसाबले?
यो चाहिँ केजीको हिसाबले, केजीको हिसाबले।
यो त तपाईँको भनेपछि एक वर्षसम्म निरन्तर आफ्नो उद्योग चलाइरहनलाई त धेरै आवश्यकता पर्ला।
हामीले चाहिँ त्यो चाहिँ अब जस्तो अब सिजन भयो, हाम्रो यो लोक्ता लिनेहरू सिजन भयो, यो चाहिँ अब मैले वर्षमा कति टार्गेट छ आफ्नो होइन, त्यो अनुसारले लिएर स्टक राख्नुपर्छ।
हजुर, हजुरले चाहिँ वर्षमा अहिलेसम्मको एकदम बढीमा कति केजीसम्म चाहिँ लिनुहुन्छ र कममा चाहिँ कति केजीसम्म प्रयोग भएको छ?
हामीले वर्षको त्यही हो, अहिले मैले चलाइरहेको चाहिँ 6-7 हजार किलो।
6-7 हजार।
हजुर।
6-7 हजार किलो भनेपछि त 6-7 हजार किलोको पेपर चाहिँ कति बन्छ दाइ?
पेपर चाहिँ यस्तो छ, त्यो जस्तै बाक्लो पातलो, यो चाहिँ हाम्रो चाहिँ साइज चाहिँ अब 20 बाई 30 को हुन्छ चलेको साइज चाहिँ।
हजुर
अब स्पेसल अर्डरको साइज चाहिँ छुट्टै हुन्छ। अनि यो चाहिँ अब हाम्रो 20 ग्राम, 10 ग्राम, 5 ग्राम भन्छ, त्यो हिसाबले पेपर चाहिँ यति कुन कागज बनाउने त त्यो अनुसारले चाहिँ पेपर बन्छ।
हजुर
जस्तै अब यो बाटेको धुप भन्छ नि, धुप बनाउने कागज त धेरै पातलो हुन्छ, अब त्यो बनाउने हो भने धेरै बन्छ।
हजुर,
अब जस्तै बाक्लो बनाउने हो भने थोरै बन्छ, त्यो हिसाबले चाहिँ बाक्लो पातलोको हिसाब हुन्छ।
6-7 हजार किलो भनेपछि केजीको कति जति पर्छ दाइ तपाईँहरूले खरिद गर्दा?
हामीले अहिले चाहिँ केजीको 180देखि 220सम्म तिर्छौँ एक केजीको।
एक केजीकै भनेपछि महँगो रहेछ है दाइ?
यो त महँगो छ अहिले त, साँच्चै भने त्यो अफ सिजनमा त 250 तिर्छु भनेछ भने पाउँदैन।
पाइँदैन। तपाईँले चाहिँ जस्तो आफूलाई चाहिने जति एकैचोटि खरिद गर्नुहुन्छ,
त्यो चाहिँ हामीले एक वर्षको एकैचोटि लिने गर्छौँ।
पाउन त अहिले गएर खरिद गर्दा नै पाइयो।
हो नि, जहिले पायो उहिले भन्दा पनि त्यो चाहिँ हाम्रो कन्ट्याक्ट हुन्छ होइन।
हजुर,
उनीहरूलाई पनि अब म यतिसम्म लिन्छु भन्ने उनीहरू उ गरेपछि अब मलाई मात्रै नदेला, अरूलाई पनि देला, उनीहरूले कलेक्सन त थुप्रो गरिरहेको हुन्छ।
धेरैवटा छन् होइन यस्तो कम्पनीहरू,
त्यो हिसाबले चाहिँ तपाईँलाई कति चाहिने के चाहिने भन्ने कुरो हुन्छ, यति चाहिने भनेर त्यो लिएर हामीले राख्ने आफ्नो टार्गेट अनुसारले।
टार्गेट अनुसार राख्नुहुन्छ। अब यो जुन पेपर तपाईँहरूले बनाउनुहुन्छ होइन, अब यो पेपरबाट चाहिँ तपाईँहरूले त यो जस्ट यो पेपर एउटा पन्ना बनाउने अनि दिने मात्र गर्नुहुन्छ कि दाइ, यो पेपरबाट अन्य केही सामान बनाएर पनि दिने गर्नुहुन्छ, के छ दाइ?
यो चाहिँ मेरो चाहिँ के गर्छु भने जस्तै अब सेतो कागज बन्छ, अनि त्यसलाई अब आवश्यकता अनुसार अर्डर अनुसार कलर गरिन्छ।
हजुर हजुर,
कलर गरेर कति अब सेतै कागज जान्छ, अनि कलर गरेर पनि कागजै पनि पठाउँछु। अनि यहीँ मेरो गिफ्ट आइटमहरू पनि यहीँ बनाउँछु, नोटबुकहरू, गिफ्ट बक्सहरू हो, यिनीहरू सबै बनाउँछु।
सबै बनाउनु। यो पेपर चाहिँ विशेष गरेर यो अहिले हामीले देखिरहेको छौँ होइन, यो दृश्यमा पनि देख्न सकिन्छ। यो तपाईँले पेपरमाथि सयपत्री फुलको होइन हो फुलहरू राखिरहेको पनि देख्न सकिन्छ दाइ।
सिजनल फुलहरू राख्छौँ हामी।
यो चाहिँ खास के भन्छ दाइ यसको?
यसको चाहिँ ब्याग, सपिङ ब्याग,
सपिङ ब्याग।
सकेसम्म प्लास्टिकलाई युज नगरौँ, कागजकै भयो यो भएछ भने चाहिँ के छ भने प्रयोग गरेर यसले चाहिँ फोहोर भएन प्लास्टिकहरू जस्तो, यसलाई फेरि प्रयोग गरेर फेरि कागजै बनाउन पनि सकिन्छ।
हजुर
त्यो भएकोले मेन चाहिँ यो ब्यागको लागि हो। अनि अन्य अब गिफ्ट बक्सहरू पनि, जस्तै गिफ्ट बक्सहरू भयो, अनि ल्याम्पसेटहरू भयो, बत्तीमा राख्ने ल्याम्पसेटहरू विभिन्न बन्छ।
हजुर, भन्छ। यो विशेष गरेर यो कति प्रकारको आइटमहरू चाहिँ बनाएर दिनुहुन्छ तपाईँहरूले, जस्तो कि यो पेपर अन्तर्गतै होइन, अब कुनै ब्ल्याक पेपर पनि देखिएको छ यतातिर होइन, कुनै गोल्डेनहरू पनि देख्न सकिन्छ होइन, कति कस्तो कस्तो बन्छ, कसरी बन्छ दाइ त्यो पनि बताइदिनु।
पेपर औ ए त्यो यो चाहिँ के हुन्छ भने जति हामी अब यो कागजलाई चाहिँ के गर्छौँ भने हाम्रो केमिकल रङहरू, भेजिटेबल रङहरू पनि हुन्छ होइन, नभए चाहिँ प्राय बढी मात्रामा चाहिँ अहिले हामीले केमिकल कलर नै अर्डर अनुसारको अब कालो, रातो, पहेँलो, निलो, अर्डर उनीहरूलाई चुज अनुसारले चाहिँ कुन कलर गर्ने त्यो कलर गरेर अनि त्यसलाई बक्स बनाउने हो कि जस्तै नोटबुकको कभरहरू बनाउने, फाइलहरू बनाउने।
ती आइटमहरू चाहिँ यहाँबाट बन्छ दाइ।
हजुर। हो।
अब यो भिडियो हेरेपछि पहिला पनि धेरै दर्शकहरूले चाहिँ होइन धेरै जान्न खोज्नु भएको थियो, बुझ्न खोज्नु भएको थियो होइन। कुनै पनि युवाहरू अथवा कुनै पनि यो व्यवसायमा एउटा इन्ट्रेस्ट राख्ने व्यक्तिले होइन, म पनि एउटा नेपाली पेपरको उद्योग होइन सञ्चालन गर्छु अथवा सिक्न चाहन्छु, जान्न चाहन्छु भनेर चाहिँ जिज्ञासा राख्नु भइरहेको थियो दाइ। यो कसरी गर्न सकिन्छ, यसको के अरे लगानी सुरुमा स्टार्टिङमा लगानी कति हुन्छ, मेसिनहरू के के प्रयोग हुन्छ होइन, र मेन पावर कति चाहिन्छ दाइ, एकचोटि सर बताइदिनु न।
अब यो चाहिँ के छ भने सुरु गर्न चाहनेलाई इच्छा भएछ भने त्यति गाह्रो काम होइन यो। यो गाह्रो काम पनि होइन र धेरै लगानी गर्नुपर्छ कि भन्ने पनि छैन। यसलाई सानैबाट सुरु गर्दाखेरि जस्तै अहिले अब मैले 700-800 फ्रेम चलाएको छु भने 100-150वटै फ्रेमबाट पनि सुरु गर्दा हुन्छ। जस्तै अब लोक्तै एक वर्षलाई चाहिने अब 200 रुपियाँ किलोले त 7000 किलोको त त्यत्रो पैसा पर्ने रहेछ, त्यस्तो आत्तिनु पर्दैन। जस्तै 500-700 1000 किलै लिएर पनि सुरु गर्दाखेरि अनि त्यसैलाई रोटेसन गर्दै जाँदा अनुभव हुन्छ।
हजुर
पहिला अनुभव भइसकेपछि त आफूलाई पनि लगानी गर्नु डर भएन, त्यसरी गर्दाखेरि हुन्छ। अब मेसिनहरू पनि त्यस्तो हेभी मेसिनहरू त्यस्तो चाहिँदैन। एउटा बिटर मेसिन भन्छ, अब त्यसलाई फिट्नलाई बिटर मेसिन एउटा चाहियो।
हजुर,
अनि अब नोटबुकहरू यस्तो बनाउने हो भने चाहिँ कटिङ मेसिनहरू, पेपर कटिङ मेसिनहरू चाहियो।
पेपर कटिङको लागि।
अनि यो पेपरलाई चाहिँ के भन्छ भने क्यालेन्डर गर्ने भन्छ, त्यसलाई चाहिँ आइरन गर्ने मेसिन त्यो चाहियो।
हजुर, अरू त यो घरेलु जुन तपाईँले यो ड्रमहरू होइन,
अरू त घरेलु नै। अब पहिला पहिला हाम्रो बाउबाजेले त अझ यो अहिले पो अब बत्ती गाउँ गाउँमा पुग्यो र अनि ऊ भयो, नभए त त्यो बोक्रालाई पकाउने, पकाएर अनि काठको मुङ्ग्रोले कुट्ने अनि पानीमा घुलाएर बनाउने हो।
आधुनिकरण भयो।
यो त हाम्रो बाउबाजेको पालामा त।
हजुर,
अहिले पो अब गाउँ गाउँमा यहीँ पनि बत्ती आयो अनि मोटरले फिट्ने भयो।
यसमा अलिकता हामीले देख्दा चाहिँ दाइ यसमा पानी र अनि त्यसपछि दाउरा जुन यो उसलाई पकाइरहनु भएको छ नि होइन, यो दाउरा र पानी चाहिँ अलिक बढी खपत हुन्छ जस्तो लाग्छ होइन।
हजुर, हो हो, हो, दाउरा र पानी।
यो 7000 किलो भन्नुभयो नि अघि हजुरले, 7000 किलोको यो पेपर बनाउनको लागि दाउरा पनि त त्यति नै लाग्ला दाइ, मोटामोटी कति जति लाग्छ दाइ दाउरा चाहिँ?
हजुर। दाउरा त यस्तो छ, मामुली हामीले अब यो सानो ड्रममा पकाउँछौँ।
हजुर,
मामुली पकाउँदाखेरि एक ड्रम पाक्नलाई मामुली 35-40 किलो दाउरा लाग्छ।
40 किलो
हजुर। अब यहाँ त हामी प्राय प्राय साँच्चै भन्यो भने दाउरा पनि जोखेरै किन्ने हो, हेर्नु किलोकै हिसाबले लिने हो।
जोखेर किन।
अब गाउँमा भएको भारीको हिसाब हुन्छ, ऊ हुन्छ, आफ्नै गाउँघरको रुखहरू काटिन्छ, दाउरा हुन्छ। यहाँ त सबै हामीले किनेरै
यो एक ड्रमलाई उमाल्नको लागि 35 किलो दाउरा चाहियो भनेपछि यो एक ड्रमबाट चाहिँ कतिवटा पेपर बन्छ दाइ?
लगभग 35 किलो दाउरा भए।
नर्मल्ली तपाईँले मिडियम क्लासको भनौँ न, धेरै हाई क्लासको पनि होइन, मिडियम क्लासको पेपर
अब यसमा मामुली 25 किलो लोक्ता पाक्छ। अब 25 किलो लोक्ताले लगभग त्यो जुन धुप बनाउने पातलो कागज बनाउने हो भने मामुली 10-12 कोरी भन्छ। कोरीमा चाहिँ 200 सिट हुन्छ।
200 सिट बराबर कति बाई कतिको हुन्छ दाइ त्यो?
200 सिट बराबर एक यो 20 बाई 30 इन्चको हुन्छ।
20 बाई 30 इन्चको।
यो सबैतिर चलेको साइज चाहिँ के छ भने अहिले चाहिँ अब स्पेसल कसैलाई यो साइजको चाहियो भनौँ भने जस्तै अब यो 2 मिटर बाई 2 मिटरको पनि बनाएको हुन्छु। त्यो चाहिँ वालमा राख्नलाई
वालमा भन्नाले दाइ यो
यो प्रिन्ट गरेर वालपेपर, त्यसको लागि चाहिँ जस्तै त्यो अब ठुलो ठुलो फ्रेम छ नि, त्यो चाहिँ स्पेसल कसैको अर्डर भएछ भने चाहिँ बनाइछ, नभए सरदर सबैकोमा चल्ने अहिले साइज चाहिँ 20 बाई 30 इन्च।
हजुर, यो 20 बाई 30बाट चाहिँ A4 साइजको निकाल्यो भने नि कति चारवटा निस्किन्छ?
चारवटा आउँछ, चारवटा आउँछ।
ए समय दिन सक्नुहुन्छ कि अथवा तपाईँले यहीँ दिनुहुन्छ कि के छ
होइन, त्यो त्यो होइन, कसैले गर्न चाहेछ भनेदेखि त्यो एकदम खुसी लाग्छ हामीलाई पनि, किनभने नेपाली कागज झन् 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 प्रसार हुँदै जान्छ। कोही सिक्न चाहेछ भनेदेखि तपाईँहरूलाई सिकाइदिनुको लागि मैले के गर्नु सहयोग, मैले गर्नु सक्ने सहयोग म सबैलाई गर्छु।
दाइले? जस दिने आइडिया, सिकाउने आइडिया सबै गरिदिनुहुन्छ दाइ।
हो, गरिदिन्छु। सफा गरेर
यो त यसो हेर्दा नि पेपर जस्तै हुँदो रहेछ त दाइ है, कलर त ए रेसा रेसा आउँदो रहेछ।
यो त यो यी हेर्नु न, मेन यसको बलियो हुनुको कारणै यो रेसा रेसा यसरी बस्छ जोडिएर, त्यो भएकोले कागज नच्यातिने कारण चाहिँ त्यही हो।
हजुर,
यो यसो गर्दैखेरि नि
यो चाहिँ कस्तो दाइ, यो रुखको हाँगाबाट निकालेको बोक्रा हो कि रुखै यस्तो हुन्छ कि के हो दाइ?
होइन, रुखै रुखै रुखै।
ए
जस्तो लेकमा चाहिँ के हुन्छ भने रुख हाम्रो केरा जुन हामी काट्छौँ फेरि पलाउँछ होइन, यसलाई रोपिरहनु चाहिँ पर्दैन। त्यही बोक्रा निकालेकै रुखमा फेरि बोक्रा आउने चाहिँ होइन, होइन, तर फेरि अर्को त्यही बोटकोबाट जस्तो केरा भनौँ न, हामी केरा पसाउँछ अनि काट्छौँ, काटिसकेपछि फेरि अर्को बिरुवाहरू त उम्रिराखेको हुन्छ नि त, खाली हुँदैन नि त।
हजुर हजुर, ए हो हो।
यो पनि त्यही हो।
हजुर। ए यो चाहिँ दाइको गोदाम,
यो चाहिँ अहिले अब अन्तिम अन्तिम होइन, अब चाहिँ झर्ने बेला भयो लगभग।
यो यस वर्षलाई पुग्छ त दाइ यो यतिले? यो सिजन चाहिँ अब सुरु भयो यो पोहोर सालको।
यो त पोहोर सालको स्टक हो हामीसँग।
ए
अब चाहिँ लगभग यो मङ्सिर 25-26तिरबाट चाहिँ लोक्ता ल्याउन सुरु गर्छन्।
हजुर। ए ए ए यसपालि चाहिँ कति केजी जति ल्याउने खरिद गर्ने सोच गर्नुहुन्छ दाइ?
यो त हाम्रो यसपालि चाहिँ मामुली त्यही पोहोरकै जस्तो लिन्छु होला, 6-7 हजार।
6-7 हजार।
एकचोटि एक गाडी आउँदाखेरि 22देखि 2300 किलो ल्याउँछ एक गाडीमा।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ अब 2 गाडी 3 गाडी 4 गाडी त्यस्तै। त्यो पनि फेरि
यो चाहिँ यो जस्तो यो लोक्तामाथि यो जुन यो पेपरहरू पनि देख्न सकिन्छ दाइ, यो चाहिँ के स्टोर गर्नुभएको हो कि यसलाई फेरि?
होइन। यो चाहिँ हाम्रो के छ भने हामी छान्छौँ, ड्यामेज कागज छान्छौँ।
हजुर
यो ड्यामेज भएपछि चाहिँ यसलाई हामी फेरि रिसाइकल पेलेर फेरि कागज बनाउँछौँ, किनभने हो खेर गएन, केही पनि जाँदैन।
हजुर। ए भनेपछि खेर त जाँदै गएन, फेरि यसैलाई रिसाइकल गरेर फेरि पेपरै बन्यो।
हो, यो त हाम्रो त यत्रो यत्रो टुक्रा छ भने पनि हामी जम्मा गरेर राख्छौँ यसरी।
हजुर।
यो सबै रिसाइकल हुन्छ।
ए ल वेस्ट भन्ने नजाने रहेछ।
यो चाहिँ खेर चाहिँ केही पनि जाँदैन यसमा।
यो त लोक्ता भयो दाइ। अब यसको पहिलो प्रोसेस के हुन्छ दाइ त्यो पनि जाउँ न हामी।
हजुर, यसलाई चाहिँ हामी के हुन्छ भन्दैन, हामी यसलाई भिजाउँछौँ होइन, भिजाएर चाहिँ पकाउँछौँ।
हजुर। यहीँ भिजाइरहने होला नि दाइ, त्यहाँ जाउँ न हामी।
भिजाइराखेको
अब त्यो लोक्तालाई चाहिँ भनेपछि यो ड्रममा राख्ने दाइ।
ड्रममा अब ठुल्ठुलो फलामको भाँडाहरूमा चाहिँ अब धेरै ठुलो ऊ छ भने त ठुल्ठुलो भाँडामा पकाउँदा नि भयो, नभए यो ड्रममा एउटा ड्रममा लगभग 35-40 किलो पाक्छ।
यसलाई पानी उम्लिसकेपछि हाल्ने कि दाइ पहिला चिसो पानीमै हालेर चाहिँ पकाउन सुरु गर्ने?
होइन, पानी उम्लिएपछि अनि हामी चाहिँ यसलाई गलाउनको लागि चाहिँ कास्टिक
कास्टिङ सोडा। ए
सोडा हालेर चाहिँ पकाउँछौँ।
हजुर, छिटो गलायोस् भनेर।
त्यसले चाहिँ गल्छ हो पकाउनको लागि चाहिँ।
ए हजुर
अनि यसलाई लगेर पखाल्छौँ हामी होइन, पखाली यो उ जालीहरूमा
हजुर। पखाल्ने चाहिँ कहाँ दाइ, यहीँ कि कता दाइ? हजुर। ए यहाँ पखालिरहनु भएको हो उहाँहरूले चाहिँ?
होइन, यो चाहिँ बनाउँदै हुनुहुन्छ पेपर त्यो तयारी भइसकेपछि जस्तै हो यस्तो उसमा जालीहरूमा चाहिँ राखेर माथिबाट पानी हालेर पखाल्ने हो।
हजुर। ए यो जाली त झुल जस्तै छ होइन दाइ, कि अरू के हो यो?
यो होइन, झुलको जाली भन्दा नि यो कागजकै लागि स्पेसल यो जाली पाउँछ, किन्न पाउँछ।
किन्न पाउँछ।
अनि हामी चाहिँ मेसिनमा
यसले चाहिँ घोल्ने।
हो, यसले चाहिँ घोल्ने, यो यहाँ नि यस्तै
ए त्यो पाकेपछि। ए
पाकेपछि धुने, धोएपछि यो मेसिनमा चाहिँ हामीले उ गरिसकेपछि यस्तो बन्छ।
हजुर, त्यो पाकेर डाइरेक्ट यता नधोइ ल्याउँदा चाहिँ के हुन्छ दाइ?
अब चाहिँ होइन, त्यो त कास्टिक सोडा हुन्छ अनि सेतो हुँदैन नि त, पखाल्नु पर्यो। सेतोको लागि जति जति धोयो व्हाइट हुँदै जान्छ।
जति धोयो उति व्हाइट हुँदै
अझै सेतो चाहिएको छ भने चाहिँ हामीले ब्लिचिङ पाउडर युज गर्छौँ।
कलर।
होइन, यो सेतो गर्नको लागि ब्लिचिङ पाउडर युज गरेर चाहिँ धेरै सेतो चाहियो भने त्यो युज गर्छौँ, नभए नर्मल अब नेचुरल कलर चाहियो भने चाहिँ यसरी।
ए
अब यो जति अहिले
यो जस्तो कि दाइ यो मेसिन चाहिँ कति पर्ने मेसिन हो दाइ?
यो मामुली त्यही 1.5 लाख जतिमा बन्छ, अहिले यहीँ बनाइहाल्छ।
यहीँ बन्छ दाइ? ए यो हजुरले ल्याएको चाहिँ यहीँ बन्यो कि यो बाहिर इन्डियाबाट ल्याउनु भयो कि?
होइन, यहीँ बनाएको हो यो।
ए यो मेसिन, यो मेसिनको विकल्प हुँदैन दाइ?
हजुर,
मेसिन भएन भने पनि बनाउन सकिन्छ कि?
सकिन्छ, तर हातले मुङ्ग्रोले कुटेर
ए यसलाई घोल्नुको साटो कुटेर लेदो बनाउनु।
कुटेर कुटेर पनि हुन्छ।
अनि यहाँभन्दा पछाडिको प्रोसेस जाउँ न दाइ।
अब यहाँभन्दा पछाडिको प्रोसेस चाहिँ उ यसरी हामीले लेदो भएपछि चाहिँ अब कतिको बाक्लो बनाउने त्यो चाहिँ हामीले त्यो जगले नाप्छौँ, स्केल गर्छौँ, कतिको बाक्लो चाहिने हो त्यो अनुसारले चाहिँ यसरी।
यो लेदो भएपछि चाहिँ हजुर हजुर।
अब जस्तै सेतै कागज चाहिने, लेख्नको लागि चाहिने हो भने यो फुलहरू हाल्दैन। अब हामीलाई कुनै ब्यागहरू, बक्सहरू बनाउनु छ, कुनै डिजाइन चाहिएछ भने अझै सिजनल फुलहरू यसमा जस्तै तितेपातीको पात राख्न सकिन्छ होइन। अब बेगमबेली फुल भयो, यो दसैँ फुल भयो, अनि शिरीषको पत्ताहरू राख्न सकिन्छ।
हजुर।
आफूलाई कस्तो चाहिने डिजाइन त्यो झट्टै हेर्दा राम्रोको लागि हो, त्यसको लागि।
डिजाइनको लागि आकर्षक डिजाइनको। त्यसपछि चाहिँ त्यो लेदोलाई चाहिँ लेदो चाहिँ कहाँ हाल्ने त?
हजुर,
यसमा यही पानीमा यहाँ छ अहिले लेदो।
ए लेदो यो पानी हो। छ
ए उहाँले बनाउँदै हुनुहुन्छ है त। ए ल पेपर बन्यो।
पेपर बनाउनु।
अब यसलाई के हुन्छ त?
अब यसलाई अब यसलाई सुकाउनु।
यसलाई यताउता केही गर्नुपर्छ कि डाइरेक्ट सुकाउने हो? यो चाहिँ कति बाक्लो पेपर हुन्छ त यो?
यो चाहिँ मामुली 30-35 ग्रामको हुन्छ, किनभने यो चाहिँ ब्यागको लागि हो।
अलि महँगो पनि होला भनेपछि यो चाहिँ।
हजुर
ए यस्तो लेदो हुँदो रहेछ है।
हजुर, अब
यसले हातलाई असरहरू केही गर्दैन दिदी?
गर्दैन।
छैन गरेको अहिलेसम्म चाहिँ।
यो पानी त हो है,
अँ।
त्यसमा नि अब त्यो ब्लिचिङ पाउडर युज हुन्छ।
त्यस्तो चिप्लो हुने रहेछ लेदो
ब्लिचिङ पाउडर भनेको त हाम्रो खानेपानीमै पनि प्रयोग हुने चिज हो।
प्रयोग हुने चिज हो। हजुर। ए ल अब यसरी बनेपछि चाहिँ
अब यसरी बनेपछि हामी यसरी सुकाउँछौँ। अब त्यो बाक्लो पातलो हेरेर ऊ भइसकेपछि अनि यो कागज सुकिसकेपछि चाहिँ यो सर्लक्क यसरी आउँछ।
ए यो चाहिँ सुकिसकेको,
यो चाहिँ सुकिसक्यो।
यसरी सुकाइन्छ है,
यो चाहिँ हाम्रो यसरी
पेपर तयार भयो
पेपर तयार भयो।
दाइ। अनि यो जस्तो कि यो जुन यो फ्रेम छ नि दाइ, यो फ्रेमको बारेमा चाहिँ मैले सोध्न बिर्सेछु होइन। यो फ्रेम चाहिँ कसरी बन्छ दाइ? यो तपाईँले बनाउने हो कि यो किन्नुपर्छ के हो यो?
होइन, यो चाहिँ फर्निचरमा गएर बनाउने, आफ्नो कुन साइजको बनाउने हो त्यो अनुसारले चाहिँ उनीहरूलाई बनाइ मागेपछि बनाइदिन्छ।
हजुर हजुर। ए यो जाली चाहिँ कस्तो दाइ? यो जाली किन्न पाइन्छ कि उसैले फर्निचरबाट किन्नु?
जाली चाहिँ होइन, यो चाहिँ हामीले किन्न पाउँछ। यो नाइलन जाली भन्छौँ, नाइलनको हुन्छ।
हजुर,
यो मामुली पनि अब राम्रोसँग चलाएछ भने एकचोटि यो काठ नमकिन्जेलसम्म त्यो जाली बिग्रिँदैन।
बिग्रिँदैन, अलिक जतनले चाहिँ चलाउनु पर्छ।
जतन त गर्नुपर्छ। अब त्यो नाइलनको जाली हो, च्यात्ने ओर्ने लडाउने उ गऱ्यो भने त ऊ हुन्छ। नभए यसरी
यो कति दिनमा यो तयार भयो दाइ? यो कति दिनमा सुक्या हो?
यो चाहिँ एक दिनमा सुक्छ।
यो हिजोको हो यो?
यो चाहिँ आज सुकाएको चाहिँ यो हिजोको, तर बिहानै बनाएर सुकाएछ भने यत्तिको बाक्लो कागज 3-4 बजीसम्म सुक्छ।
ए बिहान 9 बजेतिर सुकायो भने 3-4 बजे।
सुक्छ।
ए यो भनेपछि एक सिटको यो जुन अहिले तपाईँले बोकिरहनु भएको छ नि दाइ, यो एक सिटको कति जाने पेपर हो?
अब त्यो चाहिँ कोही बेलामा अब हजुर यो अब यस्तो छ, यहाँ हामीले उत्पादन गरेर दिँदा यो हामी 40-45 रुपियाँ 42 रुपियाँ क्वान्टिटी हेरेर त्यतिमा दिन्छौँ।
हजुर, हजुरहरूले चाहिँ अब हजुर त फ्याक्ट्री भयो होइन, तपाईँहरूले चाहिँ होलसेलरलाई कि व्यापारीलाई दिनुहुन्छ, डिलर?
हो हो हो, अब होलसेलरहरूलाई नै दिन्छौँ हामी, बाहिर एक्सपोर्ट गर्नेहरूलाई पनि दिन्छौँ।
ए यो यसको मार्केट विदेश पनि छ दाइ?
यो त वास्तवमा अहिले पो यहाँ नेपालमा अलिअलि युज हुन, सबै बाहिर विदेश हो।
ए यसको मार्केट सबै विदेश।
अब जापान, अहिले त चाइना जान्छ, इन्डिया जान्छ।
आहा, यो चाइना इन्डियामा चाहिँ योबाट के बन्दो रहेछ दाइ, तपाईँहरूलाई त थाहा होला।
यो उनीहरूले पनि यो नोटबुकको कभरहरू होइन, जस्तै अब पोहोर साल त नोटबुक चाइनाले धेरै लग्यो नेपालबाट, यति लग्यो कि धेरै नै लग्यो। अब यस्तो
तपाईँहरूलाई माग पनि धान्न गाह्रो धाउधाउ भयो होला पोहोर साल
पोहोर त काठमाडौँको कुनै पनि कारखानालाई धान्नै गाह्रो भएको थियो, त्यति उठाएको चाइनाले नोटबुक, हेर्नु त्यस्तो थियो।
चाइनाले। हजुर। ए
कागज फ्याक्ट्रीदेखि लिएर सबै बिजी थियो।
यो दाइसँग चाहिँ यो फ्रेमहरू कतिवटा छ दाइ? अब
अहिले मेरो मामुली 700
700वटा फ्रेम छ। 700वटा फ्रेममा दिनमा कतिवटा फ्रेम भरिन्छ दाइ?
मामुली सबै भर्छ, सबै भर्छ।
सबै भरिन्छ।
यो चाहिँ हामी के गर्छौँ भने यो कागज बनाउनेलाई चाहिँ हामी पिस रेटमा दिन्छौँ क्या।
आहा।
अनि जति उनीहरूले पनि बढी बनायो उहाँहरूलाई पनि हुन्छ, हामीलाई पनि उत्पादन बढ्छ।
ए ए तपाईँको जुन यो
हेर्नु है, यो चाहिँ हामी हो यो ग्राम बाक्लो पातलो हेरेर त्यो अनुसारको उहाँहरूलाई पनि हुने गरेर हामीले पिस रेटमा दिएको हुन्छौँ। यो चाहिँ बनाउनु हो, पिस रेटले दिएपछि
श्रमिकहरूलाई पनि पिस रेटले पैसा दिनुहुन्छ। यो भन्न मिल्छ दाइ, एक पिस बनाएको यसो मोटामोटी कति जति?
होइन, यो चाहिँ मामुली जस्तै अब यो एक पिस बनाएर उ गरेको हेरेर 6 रुपियाँ 7 रुपियाँ एक सिटको दिन्छौँ क्या हामी।
ए 7 रुपियाँ भनेपछि 100 सिट बनायो भने 700 रुपियाँ।
8 बनायो भने 700 रुपियाँ।
ए यो 100 सिट बनाउनु त 2-3 घन्टामा बनिहाल्ला।
जस्तै अब 2-3 घन्टामा बन्छ।
नर्मल्ली भनेपछि अलिकता त्यस्तै अलिकता
मेन कुरो चाहिँ यो सुक्नु अलिकति टाइम लाग्ने हो, नभए बनाउनु ओर्नु यो कुनै पनि गाह्रो छैन, सजिलो छ।
टाइम लाग्ने। छैन। हजुर
जति पनि अहिले अब यहाँ मेरो स्टाफहरू छ सबै महिलाहरू, अब घरमा बसिरहनुभन्दा सबैजनाले आएर गरेछ भनेदेखि त अहिले दुई घर घर त पनि आयो, अलिकति सिप पनि त सिकिन्छ होइन।
हजुर हजुर, घर खर्च पनि आयो, बच्चा पढाउन नि भयो। हो,
त्यो हिसाबले चाहिँ प्रायः महिलाहरू नै बढी छ मेरोमा, किनभने काम सजिलो छ, हल्का काम छ, त्यो भएकोले गर्दा।
बढी देखियो है दाइ। सजिलो छ।
अब जस्तै अब
यो बनेपछि चाहिँ अब यसलाई चाहिँ अनि अघि हजुरले भन्नुभएको थियो नि आइरन गर्ने के समथिङ के भन्नुभएको थियो, यसको चाहिँ मेसिन हुन्छ कि दाइ नर्मल आइरन?
यो चाहिँ आइरन गर्ने नोटबुकहरू, अब बक्सहरू यस्तो बनाउनलाई चाहिँ हामीलाई जुन कटिङ गर्नुपर्ने हुन्छ, यो चाहिँ फेरि पिचबोर्ड भन्छ, यो चाहिँ हामीले यहाँ बनाउँदैनौँ।
ए यो त उसमा के फ्रेम पसलहरूमा पनि देखिन्छ होइन दाइ?
यो चाहिँ बन्ने हो, यो चाहिँ बक्सहरू बनाउनको लागि चाहिँ यो युज गर्छौँ हामी।
ए यो चाहिँ हजुरहरूले नै अरू ठाउँबाट खरिद गर्नु पर्यो।
यसलाई खरिद गरेर अनि यसलाई चाहिँ नेपालमै बन्छ, नेपालमै बन्छ।
यो नेपालमा बन्दैन दाइ?
यसलाई चाहिँ जस्तै यसरी टाँसेर
ऱ्यापिङ गर्ने हो भनौँ न।
चाहिँ म त्यो बक्सहरू पनि देखाउँछु।
ए यो मेसिनलाई चाहिँ कति पर्छ दाइ?
जस्तै अब
यो त महँगो होला त, यो मेसिन ठुलो छ हेभी।
यो चाहिँ हेरेर त्यही 5 5.5 लाख
ए यसले चाहिँ साइज अनुसारको काट्न मिल्यो।
हो
कति सिटसम्म एकैचोटि काट्छ दाइ यसले? यो हेर्दा त बाक्लै काटेर देखिन्छ।
काट्छ, 150-200 सिटै काट्छ। यो चाहिँ फेरि मैले भने नि आइरन गर्ने मेसिन चाहिँ यो हो।
आउनु सर यतापट्टि हजुरहरू पनि।
यो जुन यो रोलरले चाहिँ कागजलाई पेल्छ, घुमाएर उ गर्छ।
ए यता रहेछ सर यसको चाहिँ।
अनि यो चाहिँ पेलेर यसलाई चाहिँ हामी चाहिँ क्यालेन्डर गर्ने भन्छौँ, तर मेन चाहिँ आइरन गर्ने हो, चिल्लो गर्ने।
ए
जस्तै अब कागजहरू कति त प्रिन्ट गर्नुपर्ने हुन्छ नि त, प्रिन्टरबाट चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यसको लागि त अब खस्रो त हुँदैन, अनि त्यसलाई पेल्ने चाहिँ यसले गर्छ।
लेभल बनाउनु पर्यो, चिल्ल्याउने काम चाहिँ यसले गर्छ। यो मेसिनको चाहिँ कति पर्छ दाइ?
यो अब बाहिरबाट झिकाएछ भनेदेखि त यो हेभी हुन्छ, एकदमै ऊ हुन्छ, 8-10 लाख पर्छ।
हजुर।
तर यो चाहिँ हामीले यहीँ नेपालमै बनाउनु लगाएको हो।
ए नेपालमा नि बन्छ है?
बन्छ बन्छ, यो हामीले उ गरेर गरिसकेपछि नेपालमै बन्छ। यो चाहिँ मैले 1.5-2 लाखमा यहीँ बनाएको हो।
तयार हुन्छ। ए अब भनेपछि यहाँ आइरन गरेर कटिङ गरेपछि साइज अनुसार कटिङ गरेपछि चाहिँ येल्लो कलर छ दाइ यो त।
जस्तै यो चाहिँ हाम्रै अब भनौँ न, यो चाहिँ येल्लो कलर भन्दा पनि चिना लेख्नको लागि हो। यो हाम्रो ज्योतिषले चिना लेख्नको लागि हो।
ए यो ज्योतिषले चिना लेख्ने, ज्योतिषले लामाहरूले पनि लिपि लेखेका हुन्छ जस्तो लागिरहेछ होइन यसमा
हो, त्यसको लागि यो चाहिँ हाम्रो चिनाहरू लेख्नको लागि युज हुन्छ।
चाहिँ यो प्रयोग हुन्छ।
हजुर, अब यिनीहरू चाहिँ बक्सहरू बनाउनु भयो, यसलाई छापेर ऱ्यापिङ पेपरहरू गर्नुको लागि भयो।
यहाँ सबैभन्दा महँगो चाहिँ कुन पेपर हो त? यहाँ धेरैवटा पेपरहरू देखियो होइन,
अब महँगो त अब जस्तै यही पनि महँगो छ होइन।
यो चाहिँ कलरले गर्दा दाइ, बाक्लो भएर दाइ।
यो कलरले गर्दा पनि बाक्लो पनि भएर हो। स्पेसल यो चाहिँ हामीले किरा नलाग्ने गरेर बनाएको हुन्छौँ यसलाई चाहिँ।
ए किराले पनि खाँदैन दाइ?
यो चिना त किराले खानु भएन, त्यसो भएले यसलाई चाहिँ हामीले स्पेसल त्यो तरिकाले बनाएकोले गर्दा यो चाहिँ अलिकति
यो नेपाली कागजमै चिना बनाउनुको कारण चाहिँ के हो दाइ खास तपाईँलाई थाहा छ?
त्यो चाहिँ अब नेपाली कागज भने चाहिँ हतपत च्यातिँदैन, किराले खाँदैन। अब जस्तै अब चिना भन्ने कुरो त जन्मिएपछि मरिन्जेलको पनि चाहियो नि, मरिसकेपछि पनि त्यो चिना खोज्छ, त्यो त च्यातिनु भएन, घरिघरि फेरेर बनाउने कुरो भएन चिना भन्ने कुरो त।
चाहियो। हजुर।
त्यो भएकोले चाहिँ नेपाली कागज भनेको बलियो, किराले नखाने, त्यो हिसाबले चाहिँ हुन्छ।
अनि फेरि यसमा लेखेको अघि भन्नुभएको थियो नि दाइले, यसमा लेखेको मसी पनि पानीमा भिजे पनि लतपतिँदैन,
भिजे पनि फेरि सुकाएछ भने जस्ताको तस्तै
जस्ताको तस्तै हुन्छ, यताउता छरिँदैन।
छरिँदैन, त्यो छ। अब यसबाट चाहिँ अब जस्तै यो क्यालेन्डर हो, यो क्यालेन्डरहरू पनि बन्छ क्या यसरी। यिनीहरू चाहिँ यो क्यालेन्डरहरू हो होइन।
यो कस्तो त, यो हस्तलिखित हो कि दाइ यो मेसिनले प्रिन्ट गरेको?
यो चाहिँ मेसिनले प्रिन्ट गरेको, कति त यो मिथिला आर्ट भन्छ, हातैले प्रिन्ट गरेर पनि बनाएको हुन्छन् होइन। यो चाहिँ हजुर क्यालेन्डरदेखि लिएर हरेक
क्यालेन्डर पनि बन्छ। यो भनेपछि अलिक महँगो पर्ला दाइ है यो क्यालेन्डर। कति 12 पेजको दाइ?
यो एक वर्षको हुन्छ।
यो जस्तो यो कागज कुनै कुनै चिल्लो देखिन्छ होइन, त्यो खस्रो देखिन्छ, त्यो चिल्लो र खस्रोमा पनि अलिअलि प्राइस त फरक हुन्छ होला सर।
अब होइन, त्यो फरक हुन्छ। जस्तै यो कागज पनि अब जुन यो हामीले अहिले बाहिर फ्रेमहरूमा बनाइराखेका छौँ, यो चाहिँ हाम्रो ट्रेडिसनल तरिका भयो। हाम्रो नेपालमा पहिला हाम्रो बाबुबाजेले बनाएको जसरी बनाएको भयो। अब यसैलाई अहिले नेपालमा के छ भने जापानिज टेक्नोलोजीबाट पनि बन्छ कागज। त्यो बनाएको चाहिँ दुईतिरै चिल्लो हुन्छ जस्तै प्रिन्ट आउट गरेर प्रिन्ट गरेर प्रिन्ट आउट गरेर निकाल्नु पऱ्यो ओऱ्यो भनेदेखि त्यो चाहिँ हामीले जापानिज टेक्नोलोजीको कागज युज गर्छौँ। अब त्यसको चाहिँ बनाउने मेथडै फरक छ। फेरि
त्यो अब यो
कस्तो दाइ त्यसको आधुनिक मेथड हुन्छ कि
आधुनिक भन्दा पनि त्यसको यो यसरी कागजै पछि यो चाहिँ एउटा सिट कागजलाई एउटै फ्रेम चाहियो भनेदेखि त्यसलाई चाहिँ एउटा फ्रेम भए पुग्छ।
धेरै ठुलो फ्रेम भनेपछि?
होइन, साइज यही हुन्छ। त्यो साइज त अब आफूलाई चाहिएको साइजमा उ गर्ने हो होइन, नभएदेखि त्यो चाहिँ बनाउँदै चाङ चाङ गरेर राख्ने, अनि त्यसपछि चाहिँ ऊ त्यस्तो प्लेन सिट पातामा एक एकवटा राख्दै सुकाउने हो।
हजुर। ए
त्यसलाई चाहिँ यसरी फ्रेम फिजाइरहनु परेन।
जापानिज प्रविधि त्यो चाहिँ, यो चाहिँ नेपाली प्रविधि।
जापानिज प्रविधिको लागि चाहिँ यो चाहिँ हाम्रो नेपाली ट्रेडिसनल तरिकाबाट चाहिँ यो बनाउँछौँ हामी।
भनेपछि यो तपाईँको खस्रोहरू चाहिँ अब यो चिनाहरू हातले लेख्न त मिल्यो, प्रिन्टरहरूमा हाल्नको लागि त चिल्लो चाहिएन होइन?
चिल्लो चाहियो।
अहिले जस आधुनिक प्रिन्टरहरूले त चिल्लो मात्र तान्छ नि त, यो खस्रो नतान्न सक्छ नि होइन?
हो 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 हो। त्यसको लागि चाहिँ हामीले आइरन गर्छौँ। आइरन गरिसकेपछि चाहिँ दुईतिरै चिल्लो हुन्छ।
ए हे,
त्यो जस्तै अब यो त खस्रो हो।
त्यसको मूल्यको हिसाबले नि महँगो र सस्तो चाहिँ हुन्छ होला होइन?
सब त्यो क्याले चिल्लो गरेको र नगरेकोमा मूल्य फरक पर्छ।
चिल्लोको अलिक
धेरै फरक त पर्दैन, अलिअलि फरक पर्छ।
भने त्यो A4 साइजको एउटा पिसले कति जति पर्छ नेपाली
नेपाली हामीले त्यही होलसेलमा दिँदाखेरि 3 रुपियाँ 25 पैसा 4 रुपियाँ पर्ने खालको।
सरदरमा तपाईँको होलसेलमा हिसाब गऱ्यो भने चाहिँ? यो जस्तो तपाईँ अहिले यो विदेशबाट ल्यायो भने अघिको हामी यो पेपर चिलाउने मेसिन छ नि, महँगो हुन्छ भन्नुहुन्थ्यो, फेरि तपाईँले बनाउँदा त सस्तो।
हजुर।
तपाईँले त्यस्तै केही उद्यम गर्न चाहनेहरूलाई तपाईँ यसो बनाएर सेल पनि गर्नुहुन्छ सर?
होइन, त्यो चाहिँ अहिलेसम्म चाहिँ गरेको छुइनँ, तर जे होस् कोही चाहिएर कसैले त्यस्तो भएछ भने बनाउने ठाउँहरू
यस चाहिएको खण्डमा?
पाउने ठाउँ देखाइदिनुहुन्छ।
देखाइदिने, पाउने ठाउँहरू देखाइदिने, जस्तै त अब कस्तो छ कसरी बनाउने भन्ने हुन्छ नि त, पहिल्यै त अब थाहा हुँदैन, त्यो अनुसारले हेल्प गर्न सकिन्छ।
ए त्यही
जस्तै अब यो चाहिँ A4 साइजको पेपर चाहिँ हामी यसरी काटेर चाहिँ 100 सयको बनाएर चाहिँ
यो A4 size छ।
यो चाहिँ प्रिन्टरले तान्ने खाले
जस्तै
कति
भयो।
अब यो चाहिँ यो 100वटाको हो।
सिटको बन्डल दाइ यो? भनेपछि एक पिसको कति पर्न आयो दाइ तपाईँहरूले बेच्दा चाहिँ?
यो हामीले दिँदा चाहिँ 325 रुपियाँमा यो एक प्याकेट दिन्छौँ क्या,
100 पिसको 325,
25 भनेपछि नर्मली 3 रुपियाँ पर्न आयो।
325 रुपियाँमा दिन्छौँ। अब
3 रुपियाँ 5 पैसा जति समथिङ आयो।
3 रुपियाँ त्यस्तो पर्छ। अब बाक्लो हो भनेदेखि त्यही अनुसारको रेट भयो, तर यो चाहिँ हाम्रो जुन अहिले सरदर चलिराखेको थिकनेस यही हो।
चलिरहेको पेपर हो।
मार्केट धान्न मार्केटको जस एउटा अर्डर माग अनुसारको अझै पनि उत्पादन गर्न सकिएको छैन।
त्यो चाहिँ उत्पादन त सकिएको छैन, धेरै हो।
बन्यो, बनेपछि उठाइहाल्छन्। राम्रो रहेछ। भनेपछि अब दाइको यो भिडियो हेरेर होइन, अब कति युवाहरू चाहिँ अब दिनानुदिन एयरपोर्टमा लाइन छ होइन, विदेश जानेहरू होइन, नेपालमै बसेर पनि केही गर्नु सकिन्छ भन्ने चाहिँ मेसेज पक्कै पनि जान्छ।
होइन, गर्न सकिन्छ। मैले अब मेहनत चाहिँ गर्नुपर्छ, मेहनत नगरिकन त के पो हुन्छ र होइन।
मेहनत गर्नु पर्यो। विदेशमा पनि त मेहनत नगरी सम्भव छैन नि होइन।
त्यो त हामीले आँखाले नदेखेको मात्रै हो, उहाँ धेरै मेहनत गर्नुपर्छ। हामीले सोच्दा चाहिँ उहाँ
हामीले समुद्रको किनारमा सुकिला लुगा लाएर फोटो खिचेर हाल्दाखेरि त्यसैको लोइलोइमा लाग्छौँ,
त्यो हेर्नु, त्यो लैलैमा लागेको थियो त्यो हेर्नु, तर हो त्यो उनीहरूले त्यो भएर अनि हामीले चाहिँ फेरि अनि ए यति कमायो फल्नाले भन्छ, उति कमायो भन्छ, तर उसले गरेको दुःख त हामीले देखाएको छैन नि त।
तर फोहोरी धुस्रे फुस्रे भएर त्यहाँ मेहनत गरेको चाहिँ हाल्दैनन्, देखिँदैन पनि होइन है। फरक त्यति मात्रै
त्यो दुःख गर्ने हो भने यहाँ पनि हुन्छ, नेपालमा छ, प्रशस्ति बाटोहरू छ।
नेपालमै छ। यो चाहिँ दाइ अब जस्तो कि तपाईँलाई मैले एउटा के सोध्न चाहेँ भने, एउटा राज्यले, नेपाल सरकारले चाहिँ होइन, जुन तपाईँहरूको यो उद्योग जुन एउटा व्यवसाय छ नि, यसलाई चाहिँ के गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ दाइ, त्यस्तो केही छ?
अब जस्तै अहिले भन्नु न, अब नेपाली कागजहरू कति विदेश गइरहेको छ। जस्तै एउटा मामुली नेपाल सरकारले प्रत्येक स्कुलमा सर्टिफिकेट भन्ने कुरो त मान्छेलाई पछिसम्मलाई चाहिने कुरा हो नि त, अनिवार्य चिज हो नि त।
अनिवार्य चिज हो।
त्यसो भएले त्यो सर्टिफिकेटहरू नेपाली कागजमै प्रयोग गर्ने, जस्तै अब अफिसहरूमा नेपाली कागज नै युज गर्ने भन्ने एउटा त्यति मात्रै बनाइदिएछ भने पनि धेरै धेरै हुन्छ, धेरै त्यति कुरा त्यति कुरा मात्रै नेपाल सरकारले चाहिँ ल स्कुलहरूलाई पनि ल है अब प्रमाणपत्रदेखि लिएर सर्टिफिकेटहरू नेपाली कागजमै प्रयोग गर्ने, अब अफिसहरूमा चाहिने कागजहरू पनि नेपाली कागजै युज गर्ने मात्रै भनेछ भनेदेखि त
धेरै युवाहरू स्वरोजगार हुन्छन्, नेपाली कागजको अझै सम्भावना बढ्छ।
कति युवा त रोजगारीमा गइहाल्छ नि।
व्यवसाय गर्नेले नै व्यवसाय गर्न पायो होइन, जागिर नोकरी गर्नेले नै जागिर गर्न पायो।
हो, पायो, जागिर गर्न पायो होइन।
अनि अब यसको अन्तिम प्रोसेस यही नै त हो होइन दाइ? अरू
यसलाई चाहिँ अब हामीले चाहिँ बक्सहरू, फाइलहरू
यो चाहिँ अब यो बेच्नको लागि तयारी अवस्थामा छ यिनीहरू।
हो।
रोजगार दिने व्यवस्था मिलायो भने त।
भन्ने स्वयम्भूको दुई आँखा होइन,
यो हो, जस्तै
डायरी,
यो फाइल भयो होइन,
डकुमेन्टहरू फाइलिङ गर्ने फाइल।
फाइलिङ गर्ने भयो। यो चाहिँ जस्तो अघि तपाईँले लामाहरूले लेख्छ भन्छ नि,
हजुर, ए लिपि लेख्ने माने पेमे हुने।
माने पेमेहरू लेख्ने जस्तै यो चाहिँ
ए
लेख्ने भयो।
यो चाहिँ डाइरेक्ट मेसिनले प्रिन्ट गर्ने गरेर आइरन गर्नु भइसकेको भयो।
हजुर, यो चाहिँ यस्तो हुन्छ।
हजुर,
आइरन गरेपछि चिल्लो भयो है।
चिल्लो भयो। जस्तै अब यो चाहिँ हाम्रो नोटबुक हो होइन, यो चाहिँ नोटबुकहरू हो, यस्तै हो।
डायरी लाइनिङ चाहिँ हाने हुँदैन रहेछ है,
लाइनिङ चाहिँ यसमा हुँदैन, लाइनिङ हान्नु चाहिँ मिल्छ, मिल्न चाहिँ, तर
हान्यो भने।
त्यो पनि मेसिनले अब
लाइनिङ हान्नु मेसिनले नै हो यो। जस्तै नोटबुकहरू हो,
सानो सानो चिटिक्कको।
सानो सानो डायरी बुकहरू नोटबुकहरू है।
यो चाहिँ स्याम्पलको लागि बनाउनु भयो होला, के अर्डरको त यो?
स्याम्पलभन्दा अर्डरहरूकै हो।
यो खास नोटबुककै लागि युज गर्छ होला होइन सर? यो
यो चाहिँ यो बक्स भयो, ठुल्ठुलो बक्स।
यसमा के प्याक हुन्छ त यसमा?
यो चाहिँ अब उनीहरूले अब त्यही हो, गिफ्ट, औँठी
औँठी प्याक गर्नेको लागि
सुन।
सौँठी त्यस्तै होला होइन।
सुन औँठी देखाएको थिएँ मैले। तर यो पेपरकै बक्स है सर यो यहीँ।
अनि पेपर नै हो। यसलाई चाहिँ हामीले अलिकति प्रोसेस गरेर यो चिल्लो सकेसम्म हतपत पानीले
त्यो बाहिर त्यो कलर गरे हो कि दाइ, अरू कुनै पेपर टाँसे हो कि त्यो खास?
यो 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 चाहिँ आर्ट गरेको हो,
यो यताको यो हरियो हरियो
ए
मिथिला आर्ट भन्छ यसलाई चाहिँ।
ए
बक्स बनाइसकेपछि
झन् हो, बक्स बनाइसकेपछि हातैले हो यो चाहिँ।
हातैले।
अब लास्ट फाइनल चाहिँ अनि यसरी नै अब नोटबुक बनाउने हो कि बक्स बनाउने हो कि फाइनल्ली चाहिँ हामी त्यहाँ गएर हो।
योबाट निस्किने प्रोडक्टहरू चाहिँ यही हो।
अब जस्तै ऱ्यापिङ सिटहरू बन्छ, अनि प्याक गर्नको लागि चाहिँ यसरी विभिन्न दामी हुँदो रहेछ।
यो चाहिँ दाइ यो प्रिन्ट चाहिँ कस्तो मेसिनले गरेको कि या?
हो, यो चाहिँ ऊ स्क्रिन प्रिन्ट भन्छ।
हजुर,
यो चाहिँ प्रिन्ट चाहिँ म यहाँ गर्दिनँ होइन, स्क्रिन प्रिन्ट गर्नेहरूले स्क्रिन प्रिन्ट गर्छ।
टी सर्टमा प्रिन्ट गरे जस्तो टाइपको रहेछ होइन?
हो, राइट, त्यही हो, एउटै हो, हाम्रो टी सर्टहरूमै प्रिन्ट गरे जस्तै।
स्क्रिन प्रिन्ट बनाइसकेपछि यो चाहिँ यहीँ
यो चाहिँ भनेपछि यसो यत्रो मेहनत गरेर प्रिन्ट गरेपछि महँगो पर्ला।
यो चाहिँ अब प्रिन्ट गरिसकेपछि अझै महँगो पर्छ।
यो पर पिसको कति पर्छ त यो अहिले हजुरले हातमा देखाइरहनु भएको?
पेपर मामुली यो एक सिटको 55-60 रुपियाँ पर्छ।
ल
जस्तै अब यो हाम्रो ढाका बुट्टा भयो होइन त, चोली जस्तै।
चोली जस्तै है, टोपीमा चोलीमा जस्तै।
अघिको सानो सानोमा चाहिँ आर्ट गर्नु पऱ्यो, यो ठुल्ठुलोमा चाहिँ प्रिन्ट गर्छ होइन सर?
हो। अब यसकै हामीले कसैले यही प्रिन्टको बक्स बनाइदिए भनेछ भने पनि बनाउन सकिन्छ होइन। अब यसको चाहिँ छुट्टै महत्त्व भयो, यो चाहिँ मिथिला आर्ट भन्छ यसो।
यो अलि महँगो छ दाइ, सबै हातैले गर्नुपर्ने भएर अलि महँगो होला है।
यो त महँगो छ, सबै हातैले, एकदमै हातैले गर्छ।
हात्ती इलाफेन्टको रहेछ होइन यो चाहिँ।
भनेपछि तपाईँको यो कागजै उद्योगले त धेरै थरीको मान्छेलाई चाहिँ रोजगारी मिल्ने रहेछ नि त। आर्ट गर्नेलाई पनि मिल्यो,
धेरै धेरै हो, धेरै
यसको लागि धेरै लगानी पनि परेन
अब
परेन।
होइन,
आर्ट
र
धेरै पढ्नु पनि परेन।
गर्नेलाई
यो देख्दा मात्रै यसले धेरै ठाउँ इन्डोरमा पनि भयो, आउटडोरमा पनि यसको कामहरू धेरै भइराखेको हुन्छ कि। जस्तै हामीले अब कतिले भन्नुहुन्छ भने हामी यो कागज बनाएर दिन्छौँ, अनि लगेर उनीहरूले चाहिँ कोठामै बसेर पनि नोटबुक बक्सहरू गिफ्ट आइटमहरू बनाएर बेचेर काम गर्ने पनि छ, हेर्नुहोस् होइन।
यो प्रिन्ट गर्नेले एउटा जागिर पाइयो।
त्यसो भएले यो हामी त यहाँ मेरोमा चाहिँ अब कागज पनि बनाउँछु, कलरहरू पनि गर्छु, अनि गिफ्ट आइटमहरू पनि बनाउँछु। तर कतिले चाहिँ अब हामीसँग कागज लगेर किनेर अनि गिफ्ट आइटमहरू बनाएर बेच्ने पनि धेरै छ त्यस्तो।
सर तपाईँको ठ्याक्कै परिचय सहित दिनुहोस् त सर एकचोटि।
मेरो चाहिँ नाम जितेन्द्र कुमार श्रेष्ठ हो। मेरो फ्याक्ट्री चाहिँ स्वर्णिमा हाते कागज उद्योग हो।
हजुर,
विगत अब लगभग 25 वर्ष भयो
यो क्षेत्रमा, यो उद्योगमा हात हाल्नुभएको
यो क्षेत्रमा लागेको चाहिँ उद्योगमा हात हालेको मैले 25 वर्ष भयो। यो मैले नै सुरु गरेकै 25 वर्ष, बाउबाजेले नै।
तपाईँले मात्रै सुरु गर्नुभएको कि तपाईँको बाउ बाजेहरूदेखि नै?
हजुर हो।
ओके, ओरिजिनल्ली कहाँबाट तपाईँ?
यो चाहिँ सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक हो हो
ए, तपाईँको पुर्खौली घर चाहिँ सिन्धुपाल्चोक, यहाँ आएर चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ है। ए, भनेपछि तपाईँ पुर्खौली पेसा अप्नाइराख्नु भएको छ तपाईँ।
हो। त्यसैलाई निरन्तरता
अबको यङ पुस्तामा छोराछोरीलाई पनि यो उद्यम गर्नलाई प्रेरित छ कि उहाँ पनि संलग्न छ कि
होइन, त्यो त होइन, त्यो प्रेरित गर्नुपर्छ। अब के हुन्छ भने माछाको भुरालाई पौडिनु सिकाउनै परेन, आफै बिस्तारै दिनकै।
अटोमेटिक आउने कुरो हो?
अब अहिले पनि ए बच्चाहरूले चाहिँ त्यो गमहरू दलेर, अब अहिले त स्कुलमै पनि त पेपर क्राफ्ट भन्छ, उनीहरूलाई के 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 बनाउनु लगाउँछ नि त होइन। त्यसैले उनीहरूलाई अहिलेदेखि बनाउनु सुरु गरिरहेको हुन्छ। भनेपछि त उनीहरूले त झन् डेली देखिराखेको हुन्छ।
भनेपछि अहिले तपाईँको यो उद्योगलाई चाहिँ अबको तपाईँको छोराछोरीले पनि थाम्ने भइसक्यो, निरन्तरता जाने भयो भनौँ न, होइन?
अँ हो हो, अझ अझ मेरो बाउबा हो, मेरो बाउबाजेले भन्दा अहिले अलिकति फरक तरिकाले गऱ्यौँ। अब बाउबाजेले हातले कुटेर गर्थ्यो भनेदेखि अहिले मेसिन आयो। अब मेरो छोराहरूको पालामा त झन् सर्लक्क प्रविधि आउला होइन, त्यो त कन्टिन्यू हुँदै जान्छ।
अझै अत्याधुनिक प्रविधिहरू आउँछ होइन? कतिको खुसी छ दाइ यो पेसामा?
होइन, त्यो चाहिँ म भनिगएँ, आफ्नो आफ्नो पेसालाई आफूले खुसी मान्नुपर्छ, खुसी मानेरै गर्नुपर्छ र न सन्तुष्ट हुन्छ होइन। अब आफैले गरेको काम म दुखी छु भनेर अनि गरेछ भने त त्यो कहिले आफूलाई पनि झन् हुँदैन। पुग्नु त कसलाई पो पुगेको छ र, तर सन्तोष मान्नुपर्छ, मेहनत गर्नुपर्छ, सन्तोष हुन्छ।
हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, ल हस्, सबैलाई नमस्कार।
पछि छोप्ने, यसलाई फुललाई छोप्ने हो क्या।
ए त्यो फुल राखेर पनि फेरि यो हाल्नु पर्यो है, त्यही भएर बाक्लो हुँदो रहेछ।
अँ, छोप्नु पऱ्यो नि त फुललाई, त्यही भएर छोपेन।
यो चाहिँ के त्यो घोल्नको लागि हो?
होइन होइन,
त्यो
घोल्न?
यहाँ यो बनाएपछि यसलाई छोप्ने हो।
माथिबाट फेरि।
ए, त्यो डिजाइनमाथि यो हालेर छोपेपछि चाहिँ कागजमा फेरि टाँस्यो है।
अँ अँ अँ।
कति भयो तपाईँ यहाँ काम गर्नुभएको?
मैले त धेरै भएको छैन, नयाँ नयाँ हो।
नयाँ नयाँ हो?
अँ, एक हप्ता जति मात्र हुँदैछ।
ए, भर्खर सिक्दै हो त्यसो भए? के सिकिसक्नु भयो?
सिक्दै छैन राम्रोसँगले जानेको त, भर्खर एक हप्ता त हुँदैछ, के जान्नु।
कति दिन लाग्ने रहेछ सिक्नलाई? हजुर, सिक्दै हुनुहुन्छ है।
हजुर।
यो जाँड जस्तो चाहिँ के हो?
यो।
त्यो फुलको पत्ताहरू तपाईँले सयपत्रीको फुलको पत्ता राख्नु भएको छ नि, के बुट्टा भरि राख्नु भएको हो दिदी तपाईँले?
बुत्ता त होइन, तर बुत्ता जस्तै हो। बुट्टा बुट्टा।
बुट्टा त हो नि होइन यो खासै बुट्टै होस् अलिकति राम्रो देखोस् भनेर हो कि अथवा यो हाल्नै पर्ने के हो?
हजुर, बुट्टै हो। हजुर,
नहाले पनि हुन्छ होइन यो?
नहाले सादा पनि हुन्छ, तर यो ब्याग बनाउनको लागि चाहिँ हाल्नुपर्ने।
अँ, ए सपिङ ब्याग बनाउनको लागि है।
हजुर, सपिङ ब्याग बनाउनको लागि चाहिँ अब बाक्लोको लागि पनि, सुहाउनको लागि पनि।
ए, कति वर्ष हुनुभयो तपाईँ चाहिँ यहाँ काम गर्नुहुन्छ कि के गर्नुहुन्छ यहाँ? तपाईँ साउ नै हो कि?
होइन होइन, म नि के अरे एक हप्ता जति नै भयो।
ए, भर्खर सिक्दै हो तपाईँ पनि? के सिकिसक्नु भयो?
म छैन, सिक्दैछु,
ए, कतिको दुःख हुँदो रहेछ त दिदी यो काम गर्नको लागि?
भर्खर भर्खर। काम गर्नलाई अब सजिलो त कहाँ हुन्छ र, होइन, दुःखै हुन्छ।
अँ, होइन, घरमा मेलापात गर्नु जस्तो गाउँघरतिरको भन्दा त यो अलि हात चाहिँ बिग्रिन्छ होला है, यो पानीसँगै धेरै हातले चलाउनु पर्ने रहेछ।
हात चाहिँ अब कालो न कालो हुँदो रहेछ।
केमिकलहरू हाल्छ कि हाल्दैन यसमा?
यसमा केमिकल छैन,
त्यो भनेपछि त्यो छाला साला बिग्रिने, एलर्जी आउने खाले त हुँदैन।
त्यस्तो त भएको छैन अहिलेसम्म त। अब चिसोको एलर्जी चाहिँ आउँछ होला।